हेलो एभ्रिवान, नमस्कार। सो आजको दिनको सुरुवात पनि भइसकेको छ। ईश्वरलाई धन्यवाद, एकदम सकुशल स्वस्थ मस्त होइन। आजको दिन यो सुन्दर उपहार ईश्वरद्वारा। आजको दिनमा पनि गर्नुपर्ने काम त धेरै छ मेरो। आज घरमा यताउति गरेर फेरि सत्सङ्ग जाने हो अनि सत्सङ्ग गएर आइसकेपछि फेरि क्लास जानु छ। अनि त्यसपछि धेरै छ कामहरू गर्नुपर्ने। होल डेको भ्लग चाहिँ बनाउन अलि सक्दिनँ मैले। भिडियोहरू बनाउन मन लाग्छ, के गरौँ कसरी गरौँ कताबाट जस्तो। एन्ड म चाहिँ अहिले छु मेरो घरको छतमा, प्रायः म यहीँबाटै भिडियो बनाइराखेको हुन्छु है। अनि त्यसपछि घरको छतमा एकदम आनन्द छ नि त, यहाँ बिरुवाहरू छ, शीतल शीतल हावा आउँछ बिहान र साँझको समयमा राम्रो छ वातावरण। र मेरो घरको बिरुवा पनि फलेको छ यहाँ। यो हाम्रो घरको छत हो। यहाँ विभिन्न बिरुवाहरू आमा बाबाले लगाएको छ, सबै बिरुवाहरू त्यतापट्टि पनि फलेको छ। रातिको भिडियो पनि बनाएको थिएँ। र माथि पनि छ, माथि पनि छ। म चाहिँ बसिराखेको छु। अब चाहिँ जानुपर्छ, फटोफट चाहिँ काम सकेर यताउति जानुपर्छ।
यो सिप्ली सागको रुख, म चाहिँ यो यसको साग टिप्नको लागि रुखमा चढ्दैछु। यसको साग पोलाइराखेको रहेछ, हाम्रै घरदेखि अगाडि छ यो रुख चाहिँ, अनि साग पोलाइराखेको रहेछ टिपाउन भनेर। अनि यो साग चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ, लाभदायक हुन्छ। स्पेसली त सुगर प्रेसर भएकोहरूलाई त झनै राम्रो मानिन्छ र हाम्रो लागि पनि राम्रो छ। राम्ररी बनाउन जान्यो भने चाहिँ मिठो पनि हुन्छ, बनाउन जानेन भने चाहिँ तितो हुन्छ यसलाई चाहिँ। र एकदम हामीलाई मात्रै होइन, हाम्रो टोलमा सबैजनालाई लगभग सम्पूर्ण जसले पनि मन पराउनुहुन्छ, घरिघरि टिपेर खान पुग्छ। म चाहिँ झर्दैछु, ला मेरो चप्पल अड्कियो यहीँ, कस्तो अप्ठ्यारो कुनामा, यसले मेरो हात काटिदियो, रगत आइरहेछ, रुखले हात काटिदियो मेरो। अनि यसको मुन्टा चाहिँ यस्तो हुन्छ, यसको मुन्टा यस्तो हुन्छ। यति मात्रै हामीले बोइल गरेर बनाएर खाने हो। अनि एकदम राम्रो मिठो, बनाउन जान्यो भने अचार बनाएर, साग पनि बनाएर खानुहुन्छ धेरैले, हामी त अचार बनाएर खान्छौँ।
मैले घरको काम सकिसकेको छु। अब चाहिँ म सत्सङ्ग जानको लागि तयार हुन्छु। सो म चाहिँ रेडी भइसकेको छु अब सत्सङ्ग जानुको लागि। तर त्यहाँ गएर पनि मलाई भ्लगिङ गर्न मन चाहिँ थियो, तर हाम्रो सत्सङ्गमा चाहिँ क्यामेरा अलाउड छैन, मोबाइल अलाउड छैन, साइलेन्समा राख्नुपर्ने हुन्छ। भिडियोहरू गर्न, रेकर्ड गर्न, कुनै पनि कुराहरू गर्न अलाउड छैन। हामी चाहिँ त्यहाँ जान्छौँ, भजन गर्छौँ, रमाउँछौँ भजनमा यस्तै। र परमात्माको आशिष है। Thank you for watching and भेटौँला फेरि अर्को भिडियोमा।